नमस्ते, हेलो हेलो, हजुर हजुर, बोल्दैछु। के तपाईँले विविध फलहरू खानुभएको छ? जस्तो कि अङ्गेरी, पुरुणी, अर्चल, गोलकाँक्री, बडहर, बर्रो, डुम्री, अमला, कालो निगुरो, पानी अमला, अमारो, कोइरालो लगायत थुप्रै कुराहरू, बेल, आँप, डुम्री, धङ्गेराको फुल, बडहर, चिउरी, अलैँची, बनकेरा, अमारो, हर्रो, अमला, अङ्गेरी, सरिफा, सतीबयर, बयर लगायत खानेकुराहरू अर्थात् फलफुलहरू खानुभएको छ? तपाईँका छोराछोरी र आगामी पुस्ताहरूले यो खान पाउँछन्? अक्सर यी खानेकुराहरू जङ्गलमा पाइने हुन्। अहिले मानिसले केही जोगाएर खेतबारीमा अथवा गमलामा पनि राखेको हुन सक्छन्, घरको छतमा रोपेका हुन सक्छन्, जोगाएका हुन सक्छन्। के तपाईँलाई यो ठिकै लाग्छ? मैले तपाईँलाई असर पार्न यी कुराहरू गरिरहेको छैन। के हामी जरुवा पानी पनि छतमा उमार्न सक्छौँ? अलिकति हावा छतमा कुनै गमलाभित्र अथवा कतै बनाउन सक्छौँ? घामलाई हामी कतै लुकाएर राख्न सक्छौँ? तेज र आकाशहरूलाई हामी बनाउन सक्छौँ? कि ती कुराहरूलाई त्यहीँ जहाँ त्यहीँ सुरक्षित गर्नुपर्ने हो कि होइन, कि भावी पुस्ताले ती खानेकुराहरूबाट वञ्चित हुनुपर्ने हो? जङ्गलै हाम्रो एउटा विशाल बगैँचा होइन र? सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।